ल नमस्ते यार तपाईँलाई।
हामी चाहिँ हेरेको हेरेको।
एकै बसौँ, एकै बसौँ, कि यता बसौँ? म पूजा गरिदिँदा।
पिता त्वमेव त्वमेव बन्धु त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। ओम नमः शिवाय नमः, सच्चिदानन्दाय नमः, सद्गुरुनाथाय नमः। नमो भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो
मेरो ज्यादा खिच्नु।
सामगायन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदुः सुरासुरा देवाः नमस्ते मन्त्रं शुक्लाम्बरामं मालालङ्कृतकुण्डला प्रवीणसंमुद्रावलिशोभिता सर्वज्ञानं दानविशोभिनी
नेपाल।
पूजा।
ढिला हुन गएकोमा यहाँहरू सम्पूर्णसँग क्षमा प्रार्थना। आजको कार्यक्रम सुरु गरौँ हाम्रो विशिष्ट अतिथिहरूलाई आसन ग्रहण गराएर। प्रसाद राईज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
Just shut up. पुरा एपिसोड देखाउनाले त मैले सिरिज बनाइरहेको छु।
ताली पुगेन। त्यसै गरी आसन ग्रहणका लागि निर्देशक राजेन्द्र बस्नेतज्यूलाई अनुरोध गर्दछु। अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अर्को कलाकार हुनुहुन्छ।
रोलिङ, रोल भयो, एक्सन। डायलग। अब तिमी भारी बोक्नु पर्दैन, तिमी घरमै बस, भारी म बोक्छु। म सोच्थेँ सहरका मान्छेहरू गाउँका जस्तो हुन्छ, तर सहरका मान्छेहरू फरक हुँदा रहेछ। अब तिमी गाउँमै बसेर बालबच्चा तयारी गरेर
धन्यवाद सम्पूर्ण टिमलाई। जितु दाई एकदमै एक्साइटेड देखिनुहुन्छ चलचित्रको लागि। सम्पूर्ण कार्की साइला टिमलाई धेरै धेरै शुभकामना दिनको लागि सबैजनाले फेरि एक फेर ताली बजाइदिउँ न। कार्की साइला यो मिलिएको टिमको राम्रो काम आउँदैछ। कार्की साइला यो टिमको फोटो खिचिराख्नु।
राम्रो प्रोग्रामको अगाडि नकाटेर फेरि छुट्टै कोठामा गएर काट्दा त्यसको माने रहँदैन भनेर बोलाइहाल्नुहुन्थ्यो नि हाम्रो कुमारजीले, फेरि बोलाइहाल्नुहुन्थ्यो नि।
मिडियाकर्मीलाई छुट्टै कोठामा बोलाउनु भयो भने त भइहाल्छ।
यो मैले दिइरहेको छु है बधाई।
केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
हजुर हो दाइ, हो दाइले
टिका हो, टिका धागो होला त्यो।
ल पुरै यसको सिद्धियो, अरूतिर जाउँ होइन?
ओके, सो कार्की साइला होइन, फेरि तपाईँले अलिकति मिसम्याच कपाल नै हुनुभयो भने त फेरि पनि। अब चाहिँ
तर जितु दाई धेरै लक्की हुनुहुन्छ। छक्का पन्जामा रोमान्स गर्न नपाए नि अब फुल रोमान्स गर्न पाउनुभयो नि त वर्षाजीसँग।
त्यही त हेर्नुहोस् त।
कस्तो लागिरहेछ दाई?
अब मलाई एकदम खुसी लागिरहेको छ। अब यो दुई तिनवटा कुरा, जस्तो बालकुमार राई सर, अब विशेष गरी यो फिल्म आउँदै गर्दाखेरि मेरो कुरा हुँदै गर्दाखेरि चाहिँ बुवाले एकदम मलाई मन पराउनुहुन्छ अरे। मेरो बुवाले पनि सिनेमा बनाउँदा जितुलाई लिनुपर्छ भनेर भन्नुभएको छ भन्नुभयो। म बुवाप्रति एकदम आभारी छु। अब राजेन्द्र राई सर, आदरणीय माननीय मन्त्रीज्यू लगायत सबै यो टिम एकदम खुसी लागिरहेछ। त्यसपछि वर्षाजी जोडिएपछि झनै म खुसी छु, किनभने मैले अभिनय अब अरू कार्यक्रममा त हामी सहभागी भइरहेको हुन्थ्यौँ, तर अभिनय आज एउटै फिल्ममा एज अ पेयर भएर गर्ने अवसर चाहिँ मैले पहिलोचोटि पाइरहेको छु। डेफिनेटली म खुसी छु, उहाँको म फ्यान पनि हो। ओके, एकदमै राम्रो अभिनय गर्नुहुन्छ। अब यसमा सँगै काम गर्ने अवसर मिलेको छ। अब अवश्य नै हामी साइला साइली भएर तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ भन्ने आशा।
यो त्यसमा जितु दाईको जीवनशैली र यो फिल्मलाई जोडेर प्रश्न गर्छु। यो कार्की साइला एकजना भलियाको जीवनीमा बन्दै गरेको फिल्म हो।
खासै म चाहिन्छ जस्तो लागेन है मलाई,
सायद कार्की साइला तपाईँ नै होला, अहिले भन्न मिल्छ कि मिल्दैन?
भर्खरै
यसो हो भने तपाईँले अहिलेसम्म भलियाको रोलमा खेल्दै गर्दाखेरि अहिलेसम्म व्यक्तिगत जीवनमा सबैभन्दा धेरै कति केजी भारी बोक्सम्म बोक्नु भएको छ?
के खायो भने?
आहा गजब। म सिन्धुपाल्चोकमा म गाउँमा घाँस दाउरा मेलापाता गरेकै मान्छे हो। म मेरो घर माथि थियो, मैले धेरै भारी बोकेको छु। मैले अब उमेरअनुसार बोकेँ, पहिले एक पाथी नुनबाट सुरु गर्दै गर्दै गएर हामी अब धानको चामल कुट्नको लागि पनि तल बजारमै आउनु पर्थ्यो, मकै पिन्नको लागि तलै आउनु पर्थ्यो र मेरो त फेरि जग्गा पनि तल रोड छेउमा भएको हुनाले त्यहाँ मकै धान फेरि माथि लिएर जानुपर्ने, मल बोकेर आउनुपर्ने गर्दा मैले बोकेँ होला 30-40 किलो मजाले बोकेको छु।
अनि वर्षाजीलाई कस्तो लागिरहेको छ त जितु नेपालको साइली भन्दा?
पूर्व भरियै हो म पनि।
डेफिनेटली एकदमै खुसी लागेको छ। एउटा राम्रो कथा बोकेको चलचित्र जुन हुन गइरहेको छ त्यसमा अब आफू पनि समावेश हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र डेफिनेटली जितु दाई अहिले यस्तो एक्टिभली एज एन एक्टर काम गरिरहनु भएको छ। उहाँसँग काम गर्ने, उहाँले भने जस्तो अब धेरै हाम्रो प्रोग्रामहरूमा त भेट भइरहन्थ्यो, गफगाफ भइरहन्थ्यो, तर अब जुरेको थिएन। फाइनली कार्की साइलाले यो मौका जुराइदिएको छ, सो एकदमै खुसी छ।
ओके, यता प्रोड्युसर साहबलाई जन्मदिनको शुभकामना। अनि कस्तो लागिरहेछ माहौल, अनि अब कार्की साइलाको बारेमा के भन्नुहुन्छ?
सबैभन्दा त अब मैले यो कार्की साइला फिल्म बनाउँदा जितु नेपाल र वर्षा शिवकोटी लिनु नै ठुलो कुरा हो, ठुलो भाग्यमान छु। यो एउटा भुइँ मान्छेको कथा हो, जो एउटा गरिबीबाट कसरी उसको गरिबी जिन्दगी बित्यो भन्ने एउटा कथा यस कार्की साइला उसमा छ।
दिएको अघि हाम्रो यहाँ आदरणीय सरहरूले भन्दाखेरि पनि उहाँ एकदमै रमाइलो मान्छे, भारी बोके तापनि गाउँका सबैका सामान ल्याइदिने, एकदम रमाइलो, कहिल्यै दुखी नहुने यस्तो खालको पात्र हुनुहुन्थ्यो भनेर भन्नुभयो। मैले त्यहाँभन्दा अरू बुझेको छैन। र अहिले मैले अब यो मुहुर्तै भएर अब सुटिङमा जाने, फ्लोरमा जाने भनेपछि अहिले वर्षाजी र म नि गफ गऱ्यौँ, अब त्यो गेटअपहरू के गर्ने भन्ने कुरा आइरहेको छ। अब सकभर एउटा एज अ कलाकारले डाइरेक्टरले भनेअनुसार, लेखकले लेखेअनुसारको एउटा भूमिकामा प्रस्तुत हुने हो। अब हामीलाई कुन गेटअप दिएर तपाईँले यो फ्लेभरमा, यो फ्लोमा चाहिँ तपाईँले डायलग बोल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर उहाँले भन्ने हो। उहाँले भनेअनुसार, किनभने निर्देशक भनेको निर्देशन गर्ने हो, त्यस कारणले यो सिनेमा बन्छ। त्यस कारणले उहाँको निर्देशन अनुसार, लेखकले लेखेको भाव अनुसार र त्यहाँ भएका पात्र अनुसार हामीले आफूलाई ढालेर गर्ने हो। र मलाई चाहिँ पछिल्लो समय म आज कमेडियन भन्ने बिर्सिन लागिसकेँ, यस्तो यस्तो रोल आएको छ। पहिले कार्की साइलाको कुरा गरेँ, मलाई अजितजीले स्क्रिप्ट दिँदाखेरि मैले पढेँ, यस्तो भास लाग्यो अब मलाई यस्तो। अब त्यो छिन्ताङ घटनाको धेरै कुराहरू पनि छ, एउटा भरियालाई पार्ने प्रभाव, त्यो घटनाले पारेको प्रभाव पनि छ त्यसमा, एकदमै इमोसनल पनि छ, भावनात्मक पनि छ, रौनी छ। अनि म फेरि जितु नेपाल होइन, के आएको यो मलाई जस्तो पनि लाग्यो, मैले सकौँला त जस्तो पनि लाग्यो। अनि पछि अलिकति कमेडी टचअप पनि दिउँ न अगाडि चाहिँ मान्छेहरूलाई भन्ने कुरा गरेँ मैले। अनि अजितजीले मिलाउनु भयो। मलाई एकदम च्यालेन्ज छ यो, अब मलाई यस्तो रोल आइरहेको छ, तर मलाई खुसी पनि लाग्छ। मैले भर्खरै कारसँगै पनि अलिक फरक खालको भूमिका खेलेँ। अब यो पनि मलाई जहाँसम्म लाग्छ, म अरूभन्दा पनि कार्की साइलाले भोलि व्यापार के गर्ला, त्यो त्यतिखेरको समय परिस्थिति र फिल्मको बनेपछि त्यसले बताउँछ। तर हेर्दाखेरि तपाईँहरू सबैले एज अ मिडियाकर्मीले, दर्शकले ए रोलमा न्याय गरेछ है भन्ने भइदियो भने मेरो सबैभन्दा सफलता त्यही नै हुन्छ।
ओके दाइ, अब अहिले साइला काइलाहरू त हराउँदै गएको छ नि, सकेसम्म जेठा हुन्छ कि कान्छो हुन्छ नि त होइन? तपाईँलाई चाहिँ जेठो माइलो साइलो यो काउन्टिङ हुन्छ नि, कतिसम्म आउँछ?
म 6जना दाजुभाइ, मेरो 6जना 5जना दाइ र एउटा दिदीपछि पनि म कान्छो छोरा हुँ। मेरैमा जेठो माइलो साइलो काइलो थाइलो दाइपछि म हो दिदीपछि, त्यहाँदेखि मलाई त सबै
सबै आउँछ। वर्षाजीलाई?
त्यही नै हो, म त एक मात्र छोरी हो, कान्छी हो म सधैँ।
हजुर।
तर हजुर
Copy, same copy, same copy.
Okay, तपाईँलाई
2036 सालको एउटा इन्सिडेन्ट छ नि, जुन छिन्ताङ घटना, छिन्ताङ घटनाले त्यो कार्की साइलाको जीवनमा पार्ने प्रभावको बारेमा त तपाईँले भन्नुभयो, तर त्यो जुन 6 जना हत्या भएको प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो अरे हामीले सुनेअनुसार, त्यो ठ्याक्कै त्यो इन्सिडेन्ट चाहिँ जोडिन्छ कि जोडिँदैन कथामा?
हामी कहाँबाट के काट्ने भनेर हत्यामा पुगिसक्यौँ कुन बेला हामी के काट्ने भएर सुरु गरेँ भने त मैले हत्यामा किन पुगेँ
अलिकति आउँछ। अजितजी लेखकले उहाँ गएरै बुझेर सबै घटनाक्रम बुझेर मिल्न सक्ने, त्यहाँ आउन सक्ने घटनाक्रम चाहिँ राख्नु भएको छ अलिकति।
त्यही।
त्यो पञ्चायतकालीन समयमा हुन त इतिहाससँग जोडिन्छ, यथार्थ पात्रसँग जोडिन्छ भएकोले धेरै घटना त सबैलाई थाहा भइसकेको, किनभने यथार्थ भएपछि धेरै कुरा आइसक्छ अगाडि नै।
Is it from politics? पोलिटिक्सबाट हो।
त्यो घटनापछि उसलाई गरेको, त्यो पञ्चायतकालीन व्यवस्थाले उसलाई गरेको प्रभाव त एउटा पाटो हो, तर उसले आफूले भोगेको जुन साइकोलोजिकल हुन्छ नि, त्यो पाटोमा चाहिँ कति डुब्न सकिन्छ एक।
दोस्रो कुरा, त्यो त भुइँ मान्छेको कथा हो, भरियाको कथा हो। त्यो यो बेला अहिले त सबै चिज अहिले प्रविधि र विकासले विस्थापित गरिसकेको त्यो चिज त एकादेशको कथा जस्तो, एकादेशको कथा जस्तो भइसक्यो अहिले।
त्यही घटनासँग मात्रै आधारित नहोला मलाई जहाँसम्म लाग्छ होइन। त्यो त एउटा त्यो बेलाको भएको हुनाले, त्यो बेलाको पात्र भएको हुनाले छुवाइएको मात्रै जस्तो लाग्छ। समग्र त अब फिल्म त फेरि अलिकति मनोरञ्जन पनि चाहियो, यथार्थपरक पनि चाहियो। सिनेमा हो, सिनेमामा अलिकति त्यस्तै खालका गतिविधिहरू पनि हुनुपर्छ। त्यस कारणले अब त्यसले अलिकति मान्छेलाई त्यो घटनाक्रमलाई अलिकति टच छ, ए यस्तो भएर चाहिँ छिन्ताङ घटना भन्थे मान्छेले, जस्तो हामीले त पढ्यौँ तर नपढेका मान्छेहरूलाई चाहिँ ए त्यहाँ त्यस्तो भएको छ त्यतिखेर भन्ने अलिकति केही जानकारी दिएला। अब यस विषयमा लेखकजीले बढी उ गर्नुहुन्छ।
त्यसमा चाहिँ त्यही त्यो घटनासँग अहिलेको जेनेरेसनलाई टच गराउनलाई र अहिलेको जेनेरेसनलाई तान्नको लागि चाहिँ साइली जोडिनु भयो होइन।
को हो कि एउटा कानको पालो ल्याउने एउटा।
त्योभन्दा पनि अब।
साइली बिना त साइलो सफलै हुँदैन नि।
अब अहिले।